दर्शक महानुभावहरू नमस्कार। न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। पूर्व राष्ट्रपति भण्डारी प्रमुख अतिथि रहने कार्यक्रममा ओली र प्रचण्ड, नेपाल खनाल पनि अतिथि। फेरि मोडालिटीमै अल्झियो बुढा नीलकण्ठ र मन्त्री परिषदको निर्णयमाथि सरकारको प्रश्न। महाधिवेशनपछि रवि लामिछाने नेतृत्वमा यस्तो बन्यो रासपाको केन्द्रीय कमान्डर। रासपा महाधिवेशन 23 वर्षीय आकांक्षा पोखरेल केन्द्रीय सदस्य निर्वाचित, देशकै कान्छी सदस्य केन्द्रीय सदस्यमा दावी। लगातार तेस्रो पटक प्रतिनिधि सभा बैठक स्थगित, अब आइतबार बस्ने। लागु औषधको दलदलमा युवाहरू समूह, यति बेला काठमाडौँबाटै 55 जना लियो प्रहरीले नियन्त्रणमा। रासपा महाधिवेशन पदाधिकारी निर्वाचनमा 1670 जना प्रतिनिधिले गरेनन् मतदान। महाधिवेशनमा अर्को भरकम्ब देखियो। प्रचण्डको अन्तिम भरकङ्ग के हो त, यसबारे पनि महत्त्वपूर्ण समाचार। रासपा उपसभापतिमा सोभिता गौतम र महामन्त्रीमा विपिन आचार्य निर्वाचित। रासपाको सहमहामन्त्रीमा असीम शाह, हरि ढकाल र निशा डाँगी निर्वाचित। मानव अधिकार आयोगको कार्यक्षेत्रबारे बहस गर्नुपर्ने रामकुमारी झाँक्रीको भनाई। महामन्त्रीमा पराजित भएपछि मनिषा भन्छन्, आजदेखि केन्द्रीय सदस्य र सांसदको रूपमा मात्र सक्रिय रहनेछु। धनगढीमा 3 दिनदेखि बेपत्ता बालक मृत अवस्थामा भेटिए, हत्या गरेको आशंका। रासपाले बालबालिकालाई पार्टी सदस्यता वितरण गरेको भन्दै काङ्ग्रेसले गर्यो आपत्ति, लज्जास्पद। देशभर 200 भन्दा बढी सामुदायिक अस्पतालमा धुलीखेलमा मात्र किन लगाइयो त भ्याट? सरकारलाई प्रश्नै प्रश्न। रासपा पदाधिकारीमा को को भए त निर्वाचित, कसलाई कति मत आयो, सम्पूर्ण जानकारी। विपिन आचार्य रविका विश्वासपात्रलाई महाधिवेशनले दियो संगठनको साँचो। रासपा सभापति रवि लामिछानेले लिए शपथ। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। अब भने सुरु गरौँ पहिलो र विशेष खबर। महाधिवेशनमा अर्को क्रमभङ्ग गरिन्छ, प्रचण्डको अन्तिम क्रमभङ्ग के हो त? नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपालमा नेकपा एमालेसँग तत्कालै पार्टी एकता सम्भव नभए पनि सडकदेखि सदनसम्म सशक्त सहकार्य गर्ने उनले अगाडि कुरा जनाएका छन्। विराटनगरमा आयोजित पार्टीको प्रदेश स्तरीय अगुवा कार्यकर्ता बैठकमा सम्बोधन गर्दै उनले वामपन्थी शक्तिहरू बीचको सहकार्य अपरिहार्य रहेको औल्याएका छन्। बैठकमा बोल्दै प्रचण्डले समाजवादी मोर्चामा रहेका दलहरू बीच चाँडै एकता प्रक्रिया टुङ्गिने दावी समेत गरेका छन्। संसदमा सहकार्य, सडकमा सहकार्य र आउने प्रदेश स्थानीय तहको चुनावमा पनि सहकार्यको सहमति हुँदै गएको उल्लेख गर्दै उनले एमालेसँगको सहकार्यले संवादमा वामपन्थीहरू बलियो शक्तिका रूपमा स्थापित हुन सक्ने विश्वास व्यक्त गरेका छन्। वर्तमान राजनैतिक समीकरण र शक्ति सन्तुलनलाई वामपन्थीहरूको पक्षमा ल्याउनका लागि पनि चुनाव र संसदीय मोर्चामा कार्यगत एकता आवश्यक रहेको उनले तर्क दिएका छन्। आफ्नो राजनीतिक कदमलाई लिएर सामाजिक सञ्जालमा हुने आलोचना र गाली गलोचलाई सामान्य रूपमा लिन कार्यकर्ताहरूलाई आग्रह समेत गर्दै प्रचण्डले पार्टी पंक्तिलाई बोल्न जानुपर्ने र बोलेरै भए पनि आफूले सबै कामहरूको समाधान गर्नुपर्ने बताएका छन्। उनले नयाँ राजनीतिक शक्तिहरूप्रति लक्षित गर्दै आफूहरू घन्टी बजाउने भिक्षु नभएको र जुनसुकै बेला पनि देशको राजनीतिक नयाँ मोड दिन सक्ने क्रान्तिकारी भएको समेत दावी गरेका छन्। राजनीतिक क्रमभङ्ग आफ्नो विशेषता रहेको स्मरण गराउँदै उनले आगामी महाधिवेशनमा फेरि ठूलो ठूलो राजनीतिक क्रमभङ्ग हुन सक्ने संकेत समेत गरेका छन्। कार्यकर्तालाई नहिचकिचाइकन, नडराइकन र भरममा नपरिकन अगाडि बढ्न आग्रह गर्दै प्रचण्डको अन्तिम क्रमभङ्ग हेर्न तयार रहन समेत उनले आग्रह गरेका छन्। विशेषता नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच सत्ता साझेदारी भएपछि माओवादी केन्द्र प्रमुख प्रतिपक्षी दलको भूमिकामा पुगेको पृष्ठभूमिमा प्रचण्डको यो अभिव्यक्ति आएको हो। एमाले काङ्ग्रेस गठबन्धन बनेपछि प्रचण्डले पुनः वामपन्थी र विचार मिल्ने शक्तिहरूलाई एकै ठाउँमा ल्याउने कसरत सुरु गरेका थिए। माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी र विप्लव नेतृत्वको नेकपा सम्मिलित समाजवादी मोर्चालाई बिस्तारै पार्टी एकताको तहसम्म पुर्याउने र एमालेसँग चाहिँ मोर्चाबन्दी गर्ने प्रचण्डको भित्री रणनीति देखिन्छ। आगामी स्थानीय तथा प्रदेश तहको निर्वाचनमा काङ्ग्रेस एमाले गठबन्धन विरुद्ध बलियो मोर्चा खडा नगरे पनि माओवादीलाई क्षति हुन नसक्ने गरी आफूहरू एमालेसँग सहकार्य गर्ने प्रचण्डले भित्री रहस्य खुलाएका छन्। प्रचण्डले प्रयोग गर्ने क्रमभङ्ग शब्दले नेपाली राजनीतिमा सत्ता समीकरणको अचानक परिवर्तन वा अप्रत्याशित राजनीतिक निर्णयलाई बुझाउने भएकाले उनले यो पछिल्लो अभिव्यक्तिले वर्तमान सत्ता गठबन्धनभित्र पनि नयाँ तरङ्ग पैदा गर्ने निश्चित देखिएको छ।
रासपा पदाधिकारीमा को को भए त निर्वाचित, कसलाई कति मत आयो त? विशेष रूपमा हामीले रिपोर्ट दिँदैछौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। रासपा 5 जना पदाधिकारीका लागि भएको निर्वाचनको परिणाम सार्वजनिक भएको छ। अनलाइन खबरले प्राप्त परिणाम अनुसार महिला उपसभापतिका लागि भएको निर्वाचनमा सोभिता गौतमले जित हासिल पार्नु भएको छ। गौतमले 769 मत प्राप्त गरेकी छन् भने उनकी प्रतिस्पर्धी तोसीमा कार्कीले 557 मत प्राप्त गरेकी छन्। त्यस्तै महामन्त्रीमा विपिन कुमार आचार्य निर्वाचित भएका छन्। उनले 673 मत प्राप्त गरेका हुन्। सहमहामन्त्री खुलातर्फ असीम शाह र हरि ढकाल निर्वाचित भएका छन्। शाहले 471 मत प्राप्त गरेका छन् भने ढकालले 410 मत प्राप्त गरेका हुन्। त्यस्तै महिला सहमहामन्त्रीमा पनि निशा डाँगी निर्वाचित भएकी छन्। उनले 737 मत प्राप्त गरेकी हुन्। रासपाले बालबालिका विरुद्ध पार्टी सदस्यता विवरण गरेको भन्ने काङ्ग्रेसले लगायो आपत्तिजनक लज्जास्पद यस्तो भनेको छ। नेपाली काङ्ग्रेसले प्रधानमन्त्री आबद्ध राजनीतिक दल रासपाको सदस्य विवरणमा संविधान, कानून र बालबालिका सम्बन्धी अभिसन्धि विपरीत देखिएको क्रम दुखद भएको मात्र नभई लज्जात्मक भएको समेत बताएको टिप्पणी गरेको छ। नेपाली काङ्ग्रेस केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानले शुक्रबार विज्ञप्ति जारी गर्दै यस्तो टिप्पणी गरेको छ। यस सन्दर्भमा प्रधानमन्त्रीको सार्वजनिक जवाबसँगै कानून, न्याय र कार्यान्वयनमा तराजुकल देखाउनु पर्ने काङ्ग्रेसले अपेक्षा राखेको विज्ञप्तिमा उल्लेख गरिएको छ। 18 वर्ष मुनिका 35,000 बढी बालबालिकाको रासपाको सदस्यता लिएको पाइएको छ। चितवनको भरतपुरमा जारी प्रथम महाधिवेशनमा पार्टीका महामन्त्री कवेन्द्र बुर्लाकोटीले पेश गरेको सांगठनिक प्रतिवेदनमा यस्तो तथ्याङ्क फेला परेको हो। उक्त प्रतिवेदन अनुसार रासपाको सदस्यता लिएको संख्या 5,23,468 छ, जसमध्ये 18 वर्ष मुनिका सदस्यको संख्या 35,275 छ। यो रासपाको कुल सदस्य संख्याको 6.7% अंश हो। पार्टी सदस्य संख्या धेरै देखाउने अर्थहीन होड रहेको देख्न सकिन्छ। बालबालिकाको बालापन खोज्ने, अर्कातर्फ कानून मिच्ने, संविधान विपरीत कार्य गर्ने गलत प्रवृत्ति देशभर कहाँ पनि छैन काङ्ग्रेसले प्रतिबद्धता जनाएको छ। रासपाले यस्तो गर्न हुँदैन, किन गर्यो भनेर पनि खबरदारी गरेको छ। नेपालको संविधान र राजनीतिक दल सम्बन्धी ऐन 2073 र बालबालिका सम्बन्धी ऐन 2075ले राजनीतिक दलले सदस्यता बन्न कम्तीमा 18 वर्ष उमेर भएको हुनुपर्ने स्पष्ट व्यवस्था गरेको छ। नेपाल पक्ष राष्ट्र रहेको संयुक्त राष्ट्र संघीय बाल अधिकार सम्बन्धी महासन्धि तथा बाल अधिकार सन्धि विश्वव्यापी स्थापित सिद्धान्तले पनि बालबालिकालाई राजनीतिक तथा दलीय स्वार्थ र दुरुपयोगबाट सर्वथा मुक्त राख्नको लागि यस्तो काम नगर्नु पर्ने हो, तर रासपाले गरेको भन्ने कुरामा काङ्ग्रेसले आपत्ति जनाएको छ। रासपालाई कारवाही गर्नुपर्ने काङ्ग्रेसको जोरदार माग रहेको छ। पूर्व राष्ट्रपति भण्डारी प्रमुख अतिथि रहने कार्यक्रममा ओली, प्रचण्ड, नेपाल, खनाल पनि अतिथि रहने। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी प्रमुख अतिथि रहने गरी मदन भण्डारी फाउन्डेसनले आयोजना गरेको एक कार्यक्रममा 4 पूर्व प्रधानमन्त्रीहरू एकसाथ अतिथिका रूपमा सहभागी हुने भएका छन्। मदन भण्डारी 75औं जन्म जयन्तीका अवसरमा फाउन्डेसनले यही असार 14 गते काठमाडौँको राष्ट्रिय सभागृहमा आयोजित गर्ने नेपालको नेपाली कम्युनिस्ट आन्दोलनको जनमतमा रहेका जननेता मदन भण्डारी विषयक राष्ट्रिय गोष्ठी सहितको विशेष समारोहमा उनीहरू सहभागी हुन लागेका हुन्। उक्त कार्यक्रममा अतिथि वक्ताको रूपमा 4 पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल र झलनाथ खनाल उपस्थित हुने फाउन्डेसनद्वारा शुक्रबार जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। सो कार्यक्रममा जनता समाजवादी पार्टीका उपेन्द्र यादव पनि सहभागी हुने भएका छन्। विज्ञप्तिमा फाउन्डेसनले प्रत्येक वर्ष प्रदान गर्दै आएको मदन भण्डारी राष्ट्रिय पुरस्कार अन्तर्गत 2082 सालको पुरस्कार लेखन तथा अध्ययनतामा रमेश परेका थिए भने राईले उही अनुसन्धानमूलक कृषि सभ्यता मदन भण्डारीको जीवनलाई पनि प्रदान गर्ने निर्णय गर्ने उल्लेख गरिएको थियो। विज्ञहरू सम्मिलित स्वतन्त्र 3 सदस्यीय छनौट समितिको सिफारिसको आधारमा मदन भण्डारी फाउन्डेसनले रमेश गुल्छ्याङ राईको कृषि सभ्यतामा गरेको भन्दै पुरस्कृत गरेको थियो। यस कृषिका लागि लेखकमा पनि उनीहरूलाई सम्मान गर्नुपर्ने बताइएको थियो। 4 पूर्व प्रधानमन्त्रीहरू एकै ठाउँबाट भाषण गर्न लागेका हुन्। कसले के भन्नेछ त्यो भने आउने समयले नै बताउनेछ। विपिन आचार्य रविका विश्वासपात्रलाई महाधिवेशनले दियो संगठनको साँचो। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको संगठन निर्माणदेखि चुनावी रणनीतिसम्म सक्रिय भूमिका निर्वाह गर्दै आएका संस्थापक नेता विपिन कुमार आचार्य पार्टीको महामन्त्री बनेका छन्। पार्टीको प्रथम राष्ट्रिय महाधिवेशनमा निकटतम प्रतिद्वन्द्वी मनिष झालाई पराजित गर्दै उनी रासपाको पहिलो निर्वाचित महामन्त्री बनेका हुन्। महामन्त्रीका लागि मनिष झा, गणेश कार्की र सागर ढकाल प्रतिस्पर्धीमा उत्रिएका थिए। मतदान सुरु हुनु अघि नै महामन्त्रीको आकांक्षीहरू कविन्द्र बुर्लाकोटी, जगदीश खरेल, प्रमोद नेउपाने, राजुनाथ पाण्डे, रन्जु दर्शना, गणेश पराजुलीले उम्मेदवारी फिर्ता लिएको घोषणा समेत गरेका थिए। नवनिर्वाचित महामन्त्री आचार्य प्रतिनिधि सभा सदस्य समेत हुन्। उनी दाङ 2बाट नेकपा एमालेका महासचिव शङ्कर पोखरेललाई 28,000 भन्दा बढी मतले पछि पार्दै सांसद चुनिएका थिए। आचार्य 43,539 मतसहित प्रतिनिधि सभा सदस्यमा निर्वाचित हुँदा एमाले नेता पोखरेल 15,028 मत पाएका थिए। तेस्रो भएका नेपाली काङ्ग्रेसका नेता किरण किशोर घिमिरे 11,558 मत ल्याएका थिए भने चौथोमा नेकपाका नेता निर्मल आचार्यले 7,073 मत ल्याएका थिए। 2079 सालको प्रतिनिधि सभा निर्वाचन अघि पार्टीको वाचापत्र तयार पार्नेदेखि विधानको प्रारम्भिक संरचना प्राइमेरी फ्रेकसम्म निर्माण गर्न आँट गरेका यीलाई अब भने महामन्त्रीको साँचो पक्राइएको छ। रासपाको संगठनात्मक र नीतिगत आधार तथा पार्ने टोलीका सदस्यका रूपमा उनले भूमिका महत्त्वपूर्ण खेलिरहेका छन्। पार्टी स्थापना कालदेखि नै नेतृत्वसँग निकट रहेर काम गरेका आचार्यले अघिल्लो कार्यकालमा सहमहामन्त्रीको जिम्मेवारी सम्हालेका थिए। प्रथम राष्ट्रिय महाधिवेशनबाट महामन्त्रीमा निर्वाचित भएसँगै उनी पार्टीको संगठन, नीति कार्यान्वयन र आन्तरिक व्यवस्थापनको नेतृत्व गर्ने प्रमुख पदमा पुग्नु सफल भएका छन्। 40 वर्षको उमेर नपुग्दै महामन्त्रीको जिम्मेवारीमा पुग्नुमा आचार्यलाई राष्ट्रिय स्वतन्त्र पार्टी संगठन निर्माण, डिजिटल प्रणाली विकास र चुनावी रणनीति निर्माणका लागि नेताहरूको रूपमा हेरिएको छ। पार्टीलाई छोटो समयमै राष्ट्रिय राजनीतिमा शक्तिका रूपमा स्थापित गराउने प्रारम्भिक टिमका आर्टिफिसियल मध्ये एक पनि मानिएको छ। आचार्य समेतको जोडबलमा रविले पार्टीलाई छिटो स्थापित र संस्थागत गर्न सक्ने कतिपयले आकलनबाजी गरेका छन्। 2046 सालमा दाङको तुलसीपुर स्थित टिरी गाउँमा जन्मिएका आचार्य बायोटिक इन्जिनियर पनि हुन्। उनी सफ्टवेयर इन्जिनियर समेत हुन्। उनी 2058 सालमा दीपशिखा आवासीय विश्वविद्यालयबाट उनी उत्तीर्ण भएका थिए। त्यसपछि उनको भारतको बेङ्गलोरबाट पनि इन्जिनियर गरेका छन्। उनी पढाइमा पनि निकै राम्रा व्यक्ति हुन्। अब रासपाको महामन्त्रीको साँचो भने उनको हातमा परेको छ। कोइराला निवास पुगे प्रचण्ड, माधव नेपाल शेखर पनि भेटवार्ता। नेपाली कम्युनिस्ट पार्टीका संयोजक तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र सहसंयोजक माधव कुमार नेपाल पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल कोइराला निवास पुगेका हुन्। संयोजक प्रचण्ड र सहसंयोजक नेपाल आज बिहान विराटनगर स्थित कोइराला निवासमा पुगेका हुन्। उनीहरूले नेता शेखर कोइरालासँग भेटवार्ता गरेका छन् भने कोइराला निवासमा उहाँहरू बीच देशको समसामयिक राजनीतिक विषयमा कुराकानी भएको कोइरालाका स्वकीय सचिव दिनेश शर्माले न्युज नेपाल टिभीलाई जानकारी दिएका छन्। मानव अधिकार आयोगको कार्यक्षेत्रबारे बहस गर्नुपर्ने रामकुमारी झाँक्रीको विशेष जोड। नेकपा एमालेकी सांसद रामकुमारी झाँक्रीले 23 र 24 भदौको जेनजी आन्दोलन सम्बन्धी घटनामा अनुसन्धान गर्दा मानव अधिकार आयोगले कार्यक्षेत्र बाहिर गएर सिफारिस गरेको भन्दै आपत्ति जनाएकी छिन्। राष्ट्रिय सभाको शुक्रबारको बैठकमा बोल्दै उनले मानव अधिकार आयोगको कार्यक्षेत्रको बारेमा बहस गर्नुपर्ने बताएकी छन्। उनले जेनजी आन्दोलनको क्रममा भएको विध्वंसको छानबिन गर्न छुट्टै आयोग गठन गर्नुपर्ने समेत जिकिर गरेकी छन्। उनले सर्वोच्च अदालतका बहालवाला न्यायाधीशको अध्यक्षतामा आयोग गठन गरी सुनियोजित रूपमा देश जलाउन लगाउने कार्यमा संलग्न रहेको र जो जो रहेको छ तिनीहरूलाई कारवाही गर्नुपर्ने बताएकी छन्। उनले भनेकी छन्, मानव अधिकार आयोगको कार्यक्षेत्रबारे बहस ल्याउनु पर्नेछ। भदौ 23 र 24 गतेको घटनामा सरकारले एउटा छानबिन आयोग बनाओस्, उक्त आयोग सर्वोच्च अदालतका बहालवाला न्यायाधीशको अध्यक्षतामा बनोस्। उनले अगाडि भनेकी छन्, 23 र 24 भदौको घटना सुनियोजित हिसाबले पूर्व तयारी गरेर कसले यो आन्दोलन चलाउनका लागि निर्देशन दियो, निर्णय गर्यो र फिल्डमा गएर देश जलाउने काम गर्यो, यी देश जलाउनेहरू देशद्रोहीहरू हुन् भन्ने कुराहरूमा कारवाही गर्नुपर्दछ। नेपालको स्वामित्व माथि उठ्नु पर्दछ। हामी चुप लागेर बस्नु हुँदैन। अब गरिबहरू पनि उठ्नु पर्दछ, किनभने यो सरकार मध्यम वर्ग र विदेशी दलालको मात्र होइन, गरिबको पनि हो। उनले सरकार मध्यम वर्ग र विदेशी दलालहरूको मात्र कुरा गरिरहेको आरोप लगाउँदै न्यून आय भएका र गरिबको रेखामुनि भएको समुदाय सरकार विरुद्ध खरो रूपमा उभिनुपर्ने समेत जिकिर गरेकी छन्। काङ्ग्रेसको आन्तरिक विवाद मिलाउन नेता फेरिएको फेरै उपलब्धि भने शून्य। तत्कालीन सभापति शेरबहादुर देउवा र उनी नेतृत्वको केन्द्रीय समितिले सहमतिका बीच गत पुस 27 देखि 30 गतेसम्म तत्कालीन महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माको अगुवाईमा भएको विशेष महाधिवेशनबाट नयाँ नेतृत्व चयन भएपछि चर्किएको काङ्ग्रेसभित्रको विवाद अझै साम्य हुन सकिरहेको छैन। तथापि काठमाडौँमा सम्पन्न विशेष महाधिवेशनबाट सभापति चयन भएका गगन थापाले विवाद समाधानका लागि वार्ता र संवाद गर्न नयाँ नयाँ नेताहरूलाई जिम्मेवारी दिए पनि अहिलेसम्म त्यो कार्यान्वयन हुन सकेको छैन। पार्टीभित्रको आन्तरिक समस्या समाधान गर्न वार्ताको प्रयास गरिरहेका सभापति थापाले विवाद मिलाउने जिम्मा उपसभापति शर्मालाई तोकेरै दिएका छन्। त्यो बाहेक महामन्त्री दीपक र प्रदीप पौडेललाई पनि सहमतिका लागि विभिन्न प्रस्ताव लगेर इतर समूह र निवर्तमान सभापति शेरबहादुर देउवा र डाक्टर शेखर कोइराला समूहका नेताहरूसँग छलफल गर्न पठाएका थिए। शुक्रबार त्यो भन्दा पनि फरक रणनीति सभापति थापाले अपनाएका छन्। उनको अर्को महामन्त्री गुरुराज घिमिरेलाई शुक्रबार बिहान विराटनगर स्थित कोइराला निवास नेता डाक्टर शेखर कोइरालालाई भेट्न पठाएका छन्। महामन्त्री घिमिरे आफैले नेता डाक्टर कोइरालासँग भेट भएको र पार्टीको आन्तरिक राजनीतिबारे कुराकानी भएको सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्। नेपाली काङ्ग्रेसको आन्तरिक राजनीतिक र समसामयिक विषयमा पार्टीका आदरणीय नेता डाक्टर शेखर कोइरालासँग भेटभाट र छलफल भएको फेसबुकमा उनले पोस्ट गरेका छन्। डाक्टर कोइरालासँगको तस्बिरसहित महामन्त्री घिमिरेले यस्तो पोस्ट गरेका हुन्। काङ्ग्रेसमा विशेष महाधिवेशनबाट आएको नेतृत्वलाई निर्वाचन आयोगले मान्यता दिएको छ। त्यस विरुद्ध देउबा र डाक्टर शेखर कोइराला समूह अदालतमा रिट लिएर पुगे, तर सर्वोच्चले पनि गत वैशाख 4 गते विशेष महाधिवेशनबाट आएको कार्य समितिलाई नै आधिकारिकता दिएको थियो। त्यसपछि शुक्रबारसम्म भएका भेटघाट संस्थापनबाट 4 नेता खटिए पनि उपलब्धि भने अहिलेसम्म शून्यमै पुगेको छ। सर्वोच्चबाट आफ्नो पक्षमा फैसला आएपछि थापाले वैशाख 6 गते निवर्तमान कार्यवाह सभापति पूर्णबहादुर खड्कालाई उनकै निवास गोलफुटार पुगेर भेट गरेका थिए। थापाले आफै आन्तरिक विवाद समाधानका लागि लाग्ने नेता डाक्टर शेखर कोइराला खड्का बीच भेट गरिसकेका छन्। डाक्टर कोइरालालाई एक पटक भेटेको थापाले खड्कालाई दुई पटक भेटेका छन्। खड्कालाई वैशाख 6 गते र 23 गते उनकै निवास गोलफुटार गएर भेट दिएका हुन्। कोइरालालाई भने थापाले एक पटक वैशाख 22 गते कोइरालाकै सम्पर्क कार्यालय विशाल नगरमा पुगेर भेट गरेका थिए। त्यस्तै कोइरालाले महामन्त्री प्रदीप पौडेलले चैत 22 गते विशाल नगरमै भेटेको कोइरालाका स्वकीय सचिव दिनेश चन्द्र थपलियाले जानकारी दिएका छन्। कोइरालाले अर्का महामन्त्री गुरु घिमिरेले पनि आज दोस्रो पटक भेट गरेका छन्। घिमिरे जेठ 30 गते आज विराटनगर स्थित कोइराला निवास पुगेर भेट गरेका हुन्। नेता खड्का र उपसभापति शर्माले 2 घण्टासम्म भेटवार्ता गरे, छलफल गरे, तर निष्कर्ष भने शून्य। वैशाख 23 गते सभापति थापासँगै जेठ 22 गते एक्लै भेटेका खड्काले र खड्का सचिवालयले केही पनि जानकारी दिन सकेन। आखिर जसलाई भेट्दा पनि केही भएन र काङ्ग्रेसको विवाद कहिले पनि समाधान हुन सकेन। काङ्ग्रेसको किचलो कहिले समाधान होला त? यी र यस्तै समाचारका साथ हामी उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। अब लागौँ अर्को विशेष रिपोर्ट। पासपोर्ट खरिदमा कसरी भयो 10 अर्ब भ्रष्टाचार? आउनुहोस्, विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पासपोर्ट खरिदको ठेक्कामा भ्रष्टाचार गरेको आरोप राजधानी विभागका महानिर्देशक तीर्थराज अर्याल सहित 18 जना विरुद्ध मुद्दा दायर गरेको छ। 64 लाख पासपोर्ट छाप्ने ठेक्का पट्टामा भ्रष्टाचार भएको दावीसहित अख्तियारले गत सोमबार विशेष अदालतमा मुद्दा दायर गरेको हो। अख्तियारले अर्याल मातहतका कर्मचारीहरू, ठेकदारमा र ठेकदार कम्पनी र तिनका विदेशी अधिकारी, 2 नेपाली एजेन्ट समेतलाई मुद्दा दायर गरिएको छ। पासपोर्ट खरिदमा 10 अर्ब 13 करोड रुपियाँ भ्रष्टाचार भएको आरोप अख्तियारले लगाएको छ। पक्राउ परेका 2 जना आरोपितले विशेष अदालतमा बयानमा ठेकदार कम्पनीहरूलाई करिब 18 करोड रुपियाँ मात्र भुक्तानी गरेको बताएका छन्। अख्तियारले विशेष अदालतमा दायर गरेको आरोप पत्रमा विभिन्न 37वटा आधार पेश गर्दै भ्रष्टाचार भएको दावी गरेको छ। गत वर्ष बदनियतपूर्वक र योग्यता नै नपुगेको अवस्थामा म्युजिलियर र भेनेटिसलाई ठेक्का दिएको देखिएको अख्तियारले जनाएको छ। विभागले पासपोर्ट खरिद गर्दा प्रति थान लगातार अघिल्लो ठेक्काको तुलनामा घटाएको दावी गरे पनि भित्री सेटिङ र प्राविधिक चलखेल मार्फत राज्यलाई 10 अर्ब भन्दा बढी व्यवहार देखिएको अर्थात् घाटा लागेको र भ्रष्टाचार भएको अख्तियार अनुसन्धान आयोगले निष्कर्ष निकालेको छ। बाहिरबाट हेर्दा खरिद प्रक्रिया प्रतिस्पर्धात्मक र सस्तो देखिए पनि पुरानो चालु प्रणालीलाई नियत बस व्यवस्था गर्ने ठेक्कालाई अनावश्यक रूपमा टुक्र्याउने र प्राविधिक शर्तहरूमाथि जाल साझी गरेको निश्चित कम्पनीहरूलाई ठेक्का सुम्पिएको अख्तियारले दावी गरेको छ। अख्तियारले अभियोजन पत्रमा उल्लेख गरे अनुसार उपलब्ध गराउनु पर्ने सामानको साटो अरू नै सामान दिने भनेकाले दुई कम्पनीहरूको योग्यता पुगेको देखिएको थिएन। यी दुई कम्पनीले उपलब्ध गराउनु पर्ने जति प्रिन्ट पनि देखिने भएको छैन। अख्तियारले उक्त प्रकरणमा मुख्य अभियुक्तका रूपमा तीर्थराज अर्याल, सुनिल कुमार केसी अन्य 16 जनालाई बन्दी प्रत्यक्षीकरणमा राखेको छ। उनीहरूलाई बदनियत पूर्व खरिद शर्त परिवर्तन, गलत प्रतिवेदन तयार गरेर सार्वजनिक सम्पत्तिको हानि नोक्सानी पुर्याएको विषयलाई मुख्य कसुरका रूपमा लिएको छ। को माथि कस्तो आरोप लाग्यो त? विभागमा अहिले काम गरिरहेका पासपोर्ट छपाईको पूर्वाधारको मूल्याङ्कन र हिसाब किताब नै नगरी शून्यबाट नयाँलाई ठेक्का दिनु बदनियत पूर्व रहेको अख्तियारले दावी गरेको छ। अख्तियारले विशेष अदालतमा दायर गरेको 274 पानाको अभियोग पत्रमा महानिर्देशक अर्याललाई मुख्य योजनाकार बनाएको छ। महानिर्देशक अर्याल सहित राजधानी विभागकै IT निर्देशक सुनिल कुमार केसी, शत्रुघ्न प्रसाद शर्मा, पोखरेल निर्देशकहरू रविन्द्र भण्डारी, लेखक अधिकृत तुलसी प्रसाद आचार्य, कम्प्युटर इन्जिनियर विपिन प्रसाद राईलाई पनि मुद्दा चलान गरिएको छ। त्यस्तै शाखा अधिकृत सोमन थापा, परराष्ट्र मन्त्रालयका कानुन उपसचिव राजाराम दाहाल, पुष्कर राज नेपाल र लेखा उपसमिति भेष प्रसाद भुर्तेललाई पनि मुद्दा चलाइएको छ। उनीहरूमाथि 10 अर्ब 13 करोड रुपियाँको बिगो माग दावी गरिएको छ। अख्तियारले पासपोर्ट छपाईको ठेक्का पाएको कम्पनी बिमुलैर र त्यसका दुई विदेशी प्रतिनिधि र नेपाली एजेन्टका मन्दिर राज मल्लमाथि पनि 1 अर्ब 90 करोड बिगो माग दावी गरिएको छ। ठेक्का पाउने अर्का कम्पनी भेरिडोज त्यसलाई पनि दुई विदेशी प्रतिनिधि र नेपाली एजेन्ट सिद्धार्थ थापालाई 8 अर्ब 22 करोड रुपियाँ भ्रष्टाचारको मुद्दा लगाइएको छ। अब कसैलाई पनि नछान्ने बताएको छ। अब बालेन सरकार, त्यसैमाथिका गृहमन्त्री सुदन गुरुङ, अब कोही र कहिले पनि र कहिले पनि र कहिले काहीँ पनि कहिले पनि झुक्केर पनि अब कुनै पनि भ्रष्टाचारले उन्मुक्ति पाउनेवाला छैनन्। जसले भ्रष्टाचार गरेको छ त्यो त खोरमा बस्नै पर्नेछ। यो बालेन रणनीतिले कति काम गर्ला त त्यो भने अझै हेर्न बाँकी छ। मलाई अपरिपक्व हुने छुट छैन, जिम्मेवारी सभापति बन्नेछु, रवि लामिछानेको विचार र धारणा। राजसभा सभापति रवि लामिछानेले आफूलाई अपरिपक्व हुने छुट नभएको बताएका छन्। चितवनमा भएको महाधिवेशनबाट सभापति निर्वाचित भएका लामिछानेले शपथपछिको सम्बोधनका क्रममा उनले यस्तो बताएका हुन्। साथै उनले देशको आफ्नो पार्टीलाई आशा र भरोसा गरेकाले अझै धेरै मेहनत गर्नुपर्ने समेत बताएका हुन्। संस्थापक सभापति भएको हुनाले मेरा केही गहन जिम्मेवारी छन्। देशको आशा र भरोसा गरेका हुनाले पनि त्यो आशा र भरोसा नटुटोस् भन्नका लागि मैले धेरै मेहनत गर्नुपर्नेछ, सभापति लामिछानेले भनेका छन्। यसअघि मलाई अपरिपक्वताको आरोप लाग्यो, तर परिपक्वता मलाई अपरिपक्वता भनियो। अब राम्रैसँग काम गर्नेछु। उनले आफूलाई परिपक्वताले अब परिपक्वता बनाउँदै गएको समेत बताएका छन्। बढी जिम्मेवारी र बढी परिपक्व बन्न मलाई परिस्थितिले सिकाइसकेको छ। पार्टी सभापतिका रूपमा जिम्मेवारीको रूपमा अगाडि बढ्नुपर्नेछ। उद्धार भएर पार्टीलाई अघि बढाउनेछु, रवि लामिछानेको भनाइरहेको छ। नयाँ नेतृत्व र नीति तय गर्दै सकियो रासपाको पहिलो महाधिवेशन। भित्र के के भयो त? महत्त्वपूर्ण समाचार हामीसँगै छ, हामीसँगै रहनुहोला। भद्रगोल व्यवस्थापनकै बीच नयाँ नेतृत्व र नीति तय गर्दै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको पहिलो महाधिवेशन सकिएको छ। चितवनको भरतपुरमा गत आइतबारदेखि सुरु भएको महाधिवेशन शुक्रबार पदाधिकारी चयन गर्दै सकिएको हो। रासपाको सभापतिमा रवि लामिछाने र उपसभापतिमा सडिम वाग्ले निर्विरोध निर्वाचित भए। महिला उपसभापतिमा तोसीमा गौतम र प्रतिस्पर्धाबाट निर्वाचित भएकी छन्। शुक्रबार भएको तेस्रो चरणको पदाधिकारीको निर्वाचनमा डाक्टर तोसीमा कार्कीलाई पराजित गर्दै महिला उपसभापतिमा गौतम निर्वाचित भएकी हुन्। त्यस्तै महामन्त्रीमा विपिन आचार्य निर्वाचित भए। महामन्त्रीमा विपिनसँगै मनिष झा, सागर ढकाल र गणेश कार्की प्रतिस्पर्धा गरेका थिए। त्यसैगरी सहमहामन्त्रीमा खुलातर्फ हरि ढकाल, असीम शाह र निर्वाचित भएका छन् भने सहमहामन्त्रीमा महिलातर्फ निशा डाँगी निर्वाचित भएकी हुन्। नवनिर्वाचित पदाधिकारीहरूको शुक्रबार नै शपथ ग्रहण भएको छ। महाधिवेशन अन्तर्गत पहिलो चरणमा 99 केन्द्रीय सदस्य निर्वाचित भएका थिए। अब सभापति रवि लामिछानेले वरिष्ठ नेता 1, उपसभापति 1, महामन्त्री 1, प्रवक्ता 1, सहप्रवक्ता 3, कोषाध्यक्ष 1 र सहकोषाध्यक्ष 2 गरी 12 जना पदाधिकारी मनोनित गर्नेछन्। त्यस्तै 51 जना केन्द्रीय सदस्य पनि सभापति लामिछानेले मनोनित गर्नेछन्। रासपाको विधान अनुसार 151 सदस्यीय केन्द्रीय समिति हुनेछ। त्यसबाहेक 7 प्रदेशका सभापति पदेन सदस्य रहनेछन्। उनीहरू समेत जोड्दा रासपाको केन्द्रीय समितिमा 158 जना हुनेछन्। पार्टी गठन गरेको 4 वर्षमा पहिलो महाधिवेशन सम्पन्न गरेर रासपाले नयाँ नेतृत्व र नीति तय मात्र गरेको छैन, संस्थागत मान्यता समेत पाएको छ। छोटो अवधिमा असीमित सफलता र जनसमर्थन पाएको रासपालाई अब पार्टीलाई लोकतान्त्रिक मूल्य मान्यता र विधि पद्धतिमा हिँडाउने चुनौती थपिएको छ। अरूलाई प्रश्न र खबरदारी गर्दै आएको रासपा अब आफैले जवाब दिनुपर्ने ठाउँमा पुगेको मात्र छैन, जनताका आम अपेक्षा सम्बोधन गर्ने जिम्मेवारी समेत पूरा गर्नुपर्ने अवस्थामा पुगेको छ। महाधिवेशनका क्रममा छिटफुट विवाद र कतिपय विषयमा अलोकतान्त्रिक व्यवहार देखिएको भन्दै केही महाधिवेशन प्रतिनिधिहरूले असन्तुष्ट जनाए पनि रासपाले आफूलाई संस्थागत रूपमा राजनीतिक वैधताका दिन सफल भएको छ। महाधिवेशन मार्फत रासपाले राजनीतिक वैधता पाउन सफल भए पनि पहिलो महाधिवेशन मार्फत नै पुराना पार्टीमा जस्तो गुटगत संकेत नभएको समेत जानकारी दिएका छन्। महाधिवेशन उद्घाटन सत्रमा सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाहले पार्टीभित्र गुट उपगुट नहुने भने पनि केन्द्रीय सदस्य र पदाधिकारीको निर्वाचन भने दिनसम्म पुग्दा गुटबन्दीका रूपमा संकेत प्रष्ट देखिएका छन्। दोस्रो चरणमा पदाधिकारी निर्वाचनका बेला उम्मेदवारी दर्तादेखि फिर्ता लिने समयका